नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। तपाईँहरूलाई म जानकारी दिन चाहन्छु कि हामीले केही दिन अघि तपाईँहरूलाई सिक्किमकै एकजना यङ इनोभेटरको अन्तर्वार्ता लिएर आएका थियौँ, विश्वहाङ सुब्बा। विश्वहाङ सुब्बाले जब कोभिड-19 प्रकोप सुरु भयो, त्यति उहाँले भेहिकल डिसइन्फेक्टेन्ट बे उहाँले बनाउनु भएको थियो अनि यसलाई स्टेट गभर्मेन्टले रम्फू अनि मल्ली चेकपोस्टमा पनि इम्प्लिमेन्ट गरेको थियो भने आज सोक्चेकथाङ एसटिएनएम अस्पतालमा पनि यो भेहिकल डिसइन्फेक्टेन्ट बेको उद्घाटन भएको छ र उद्घाटन स्वास्थ्य मन्त्रीले गर्नुभएको हो। र अर्को खुसीको खबर के छ भने विश्वहाङ सुब्बाको जुन यो प्रोजेक्ट छ, यो प्रोजेक्टलाई नेसनल इनोभेसन फाउन्डेसन इन्डियाले फन्डिङ गरेको छ। उहाँले जुन C3 एउटा कम्पिटिसन थियो यो कोभिड-19को, यसमा उहाँले आफ्नो प्रोजेक्ट सबमिट गर्नुभएको थियो अनि सेलेक्ट भएर उहाँको जुन यो प्रोजेक्टलाई फन्डिङ गरिएको छ। हामी धेरै कुराकानी गर्नेछौँ अनि हामी यो प्रोजेक्टबारे पनि कुराकानी गर्नेछौँ डिपार्टमेन्ट अफ साइन्स एन्ड टेक्नोलोजीको रिप्रेजेन्टेटिभबाट। तर विश्वहाङसँग हामी पहिला कुराकानी गर्नेछौँ। विश्वहाङ, तपाईँको प्रोजेक्टले जुन यो नेसनल इनोभेसन फाउन्डेसन इन्डियाबाट फन्डिङ पाउनु भएको छ, यसबारे अलिकति हामीलाई भनिदिनुहोस्।
यो नेसनल इनोभेसन फाउन्डेसन इनोभेसन भन्ने चाहिँ एउटा ग्रासरुट लेभलको एउटा प्लेटफर्म हो। अन्त यो चाहिँ मलाई चाहिँ पिकअप गरेको छ, जुन चाहिँ मलाई चाहिँ रिकगनाइज गरिसकेको छ यो नेसनल इनोभेसन फाउन्डेसनले। र यसमा चाहिँ मलाई चाहिँ गाइड दिने चाहिँ Department of Science and Technology जो अफिसबाट चाहिँ मलाई चाहिँ यसमा मेन्टरिङ गरिरहेको छ, अहिलेसम्म गाइड गरिरहेको छ। र मेरो यो कोभिड जुन चाहिँ स्टार्ट भयो जब, त्यति बेला मैले चाहिँ एउटा स्टेट गभर्मेन्टलाई चाहिँ एउटा आइडिया सेयर गरेर चाहिँ त्यो आइडियालाई चाहिँ एकदमै एप्रिसिएट गरेर चाहिँ मल्ली र रम्फूमा चाहिँ एकदमै इन्स्टल गरेको छ है। र त्यो चाहिँ स्टेट गभर्मेन्टको फन्डिङबाट चाहिँ त्यो इन्स्टल गरेको छ। र सँगसँगै मेरो चाहिँ यो आइडिया चाहिँ, जुन चाहिँ आइडिया चाहिँ मल्ली र रम्फूमा सेट गर्नुभन्दा अगाडि चाहिँ मेरो चाहिँ साइन्स एन्ड टेक्नोलोजीले चाहिँ नेसनल इनोभेसन फाउन्डेसनमा चाहिँ कोभिड C3 च्यालेन्जमा चाहिँ एउटा कम्पिटिसन, आइडिया कम्पिटिसनमा चाहिँ एउटा पार्टिसिपेन्ट गराएको थियो। अन्त त्यसमा चाहिँ मेरो आइडिया पार्टिसिपेट भएको थियो। अन्त त्यसमा चाहिँ मेरो आइडिया चाहिँ सेलेक्ट हुनु पुग्यो। आफ्टर जुन चाहिँ रम्फू र मल्लीको इन्स्टल भइसकेपछि चाहिँ आफ्टर त्यो मेरो नेसनल इनोभेसन फाउन्डेसनमा पनि सेलेक्ट भयो र सेलेक्ट भएर चाहिँ दुईवटा मोर इन्स्टलेसनको लागि चाहिँ फन्डिङ दिने भयो। अन्त त्यो फन्डिङ चाहिँ अलरेडी मेरो फर्स्ट यो एसटिएनएम हस्पिटलमा चाहिँ फर्स्ट फन्डिङले चाहिँ यहाँ इन्स्टल गरेको। र यसको चाहिँ मलाई चाहिँ दुईवटा मेन प्लेस चुज गर्नु लगाएको थियो नेसनल इनोभेसन फाउन्डेसनले। र मैले चाहिँ एकदमै यो एसटिएनएम हस्पिटलको चाहिँ एकदमै मलाई चाहिँ इम्पोर्टेन्ट लाग्यो, किन भन्दा चाहिँ यहाँ चाहिँ एकदमै कोभिड पेसेन्टहरू है अहिले भइरहेको छ, त्यो केसहरू आइरहेछ। र त्यो देखेर चाहिँ एकदमै यहाँ चाहिँ इम्पोर्टेन्ट छ भेहिकलहरूलाई डिसइन्फेक्टेन्ट गर्नु। त्यो भएर चाहिँ मैले चाहिँ फर्स्ट मेरो फन्डिङले चाहिँ यहाँ एसटिएनएममा चाहिँ इन्स्टल गरेको छ।
हामीसँग अर्पणा थापा हुनुहुन्छ है, प्रोग्राम एसिस्टेन्ट हुनुहुन्छ डिपार्टमेन्ट अफ साइन्स एन्ड टेक्नोलोजीबाट। धेरै नै सहयोग पुर्याएको छ डिपार्टमेन्टले उहाँको जुन यो इनोभेसनलाई च्यानलाइज गर्नमा। अलिकति भनिदिनुहोस् न, कस्तो सपोर्ट तपाईँले दिनुभयो?
हामीले चाहिँ अब यस्तो एउटा प्रोजेक्ट छ, डिफ्युजन अफ ग्रासरुट इनोभेसनहरू। त्यसमा चाहिँ अब के गर्छ भने ग्रासरुट लेभलमा जो चाहिँ अब यस्तो भाइहरू जस्तो मान्छेको अब दिमागमा इनोभेसन हुन्छ, इनोभेटिभ आइडियाजहरू हुन्छ, त्यो चाहिँ अब हामीले खोज्ने गर्दछौँ है। गाउँ बस्तीमा गएर अब डिपार्टमेन्ट अफ साइन्स एन्ड टेक्नोलोजीको प्रोजेक्टको अन्डरमा चाहिँ म काम गर्छु। अनि त्यसमा चाहिँ यस्तो अब गाउँ बस्तीमा गएर उनीहरूको इनोभेसन्सहरू चाहिँ खोज्ने गर्छौँ। त्यस्तै प्रकोपमा चाहिँ अब मैले उसलाई पहिल्यै अब 2018-13तिर नै उसलाई भेटेर चाहिँ उसको जति इनोभेसन छ, नयाँ इनोभेसनहरू छ, त्यो चाहिँ उसलाई मैले पहिल्यैदेखि अब एउटा डकुमेन्टेसन गरेर नेसनल लेभलसम्म पुऱ्याउने काम गरिरहेको छु। अन्त त्यो उसले अब त्यही प्रकोपमा चाहिँ उसले अब आफ्नो माइन्ड आइडियाहरू चाहिँ डेभलप गर्दै गएको छ। त्यस्तै उयसमा चाहिँ उसले एक्जिबिसनहरूतिर पनि पार्टिसिपेट गरेको छ, इनोभेसन फेस्टिभल पनि गएको छ। ऊ कालिम्पोङ साइन्स सेन्टरमा उसले आइडियाप्रेन्योर अवार्ड पनि जितेको छ। त्यसरी चाहिँ उसले आफ्नो माइन्डलाई चाहिँ अलिक डेभलप गरेर अब अहिले यतिको इन्स्टलेसन गर्ने आइडिया चाहिँ त्यसरी उसले इन्कल्केट गरेको छ। अनि त्यसरी चाहिँ अब हामीले यसरी सपोर्ट गरिरहेको छौँ। र अब जति सिक्किममा अरू पनि हुन्छ यस्तो आइडियाहरू भएको है, अब not only engineers and all, but still अब ग्रासरुट लेभलमा पनि यस्तो दिमाग भएको कोही हुनुहुन्छ भने अब नेसनल इनोभेसन फाउन्डेसन चाहिँ एउटा प्लेटफर्म हो, तपाईँहरूले आइडिया सबमिट गर्नु सक्छ त्यहाँनिर है। त्यसरी नै अब गर्दै सिक्किमलाई इनोभेटिभ बनाउन सकिन्छ।
विश्वहाङ, तपाईँ कहाँबाट हुनुहुन्छ अनि तपाईँको एज कति हो?
म चाहिँ वेस्ट सिक्किम हिबर्मेक सोम्बोकबाट बिलोङ हुन्छु। अन्त म चाहिँ 22 एजमा अहिले रन भइरहेको छु।
अनि तपाईँको क्वालिफिकेसन?
मेरो हायर एजुकेसन चाहिँ आइटिआई इलेक्ट्रिसियन कलेज गरेको छु।
अनि अहिलेसम्ममा तपाईँले कस्तो कस्तो इनोभेसन्सहरू चाहिँ तपाईँले डेभलप गरी क्रिएट गर्नुभएको छ?
यो इनोभेसन भन्ने चाहिँ मेरो चाहिँ यो सानो उमेरदेखि नै हो। म चाहिँ क्लास 6देखि चाहिँ मेरो यो जुन चाहिँ इनोभेसन, यस्तो एउटा रिसर्च, एउटा नयाँ कुराहरूलाई चाहिँ बनाउने एउटा इन्ट्रेस्ट चाहिँ क्लास 6देखि भएको हो। अन्त मेरो चाहिँ खासमा भन्नुपर्दा चाहिँ म सानोदेखि नै भन्दा पनि मलाई चाहिँ मोस्ट एउटा इन्सपायर दिनुहुने चाहिँ मेरो ग्रान्ड मदर हुनुहुन्छ। मेरो ग्रान्ड मदरले चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ म जब टिभीहरू हेर्दाखेरि चाहिँ बोजूहरूसँग बसेर हेर्दा चाहिँ मेरो बोजूहरूले चाहिँ एकदमै डिस्कभरी च्यानलहरू चाहिँ एकदमै बेसी मात्रामा हेर्नुहुन्थ्यो। अन्त त्यो डिस्कभरी च्यानलबाट चाहिँ म मोस्ट इन्सपायर भएको। अन्त म त्यो सानोमा त मलाई त्यस्तो त्यो दिमागहरू खेलाउनु आउँथेन र जब क्लास 6 पुगेपछि चाहिँ मेरो अलिकता एउटा एज पनि बेसी भयो। त्यहाँदेखि चाहिँ मलाई एउटा स्कुलतिर केही अब क्राफ्टहरू लाँदा पनि मैले एउटा सानो सानो मोडलहरू लान्थेँ। अन्त एउटा सोलर पावर हाउस त्यस्तोबाट स्टार्ट भएको है। अन्त त्यतिकै त्यतिकै मैले स्कुलतिर एउटा थन्डर स्टर्मको एउटा प्रोजेक्ट गरेको थियो र त्यतिकै मैले स्कुलमा त्यतिकै इनोभेसनहरू गरिबस्थेँ है। अन्त टिचरहरूले पनि एप्रिसिएट गर्नुहुन्थ्यो, टिचरहरूले एकदमै इन्करेज गर्नुहुन्थ्यो। अन्त मैले आफ्टर क्लास 8सम्म मैले एकदमै माइन्डलाई चाहिँ एउटा मोडल बनाउनुमा चाहिँ एउटा एकदमै मैले माइन्डलाई चाहिँ डेभलप गरिसकेको थिएँ। र त्यहाँदेखि म चाहिँ आफ्टर क्लास 10देखि चाहिँ म चाहिँ आइटिआई गएँ। अन्त आइटिआईमा चाहिँ मेरो एकदमै मनपर्ने एउटा ट्रेडमा मैले जोइन गरेँ, इलेक्ट्रिसियन गेजिङ आइटिआईमा। अन्त त्यहाँनिर चाहिँ के भयो भन्दा चाहिँ एकदमै सरहरू एकदमै एप्रिसिएट हुनुहुन्थ्यो। जो मेरो सर, मलाई इन्स्ट्रक्टर जो सञ्जीव सर हुनुहुन्थ्यो, उहाँ सरले चाहिँ मेरो हरेक इनोभेसनहरूलाई चाहिँ एकदमै एप्रिसिएट गर्नुहुन्थ्यो। त्यहाँदेखि चाहिँ मैले इलेक्ट्रिसियनमा जति मैले पढेँ, त्यो पढेको आधारमा चाहिँ एउटा मेरो त्यस्तै इनोभेसनहरूमा गर्नुमा चाहिँ मलाई चाहिँ ठुलो सहयोग पुग्यो। मैले आइटिआई गर्दाखेरि चाहिँ मैले त्यतिकै अर्थक्वेक प्रिडिक्टरको मोडल सो गरेँ। त्यहाँदेखि लगेर मैले त्यतिकै रिमोट स्विच बनायो। त्यहाँदेखि त्यतिकै मैले आफ्नो इनोभेसनहरूलाई चाहिँ अगाडि बढाउँदै ल्याएँ। अन्त आफ्टर फेरि आइटिआई गरिसकेको बादमा चाहिँ मैले चाहिँ एउटा वर्किङ इनोभेसनहरू बनाउनु पर्ने रहेछ भनेर त्यहाँबाट चाहिँ मेरो माइन्डमा त्यस्तो खेल्नु थाल्यो। त्यहाँदेखि चाहिँ मैले वर्किङ इनोभेसनहरू चाहिँ जस्तै इलेक्ट्रिक ग्रास कटर मेसिन बनाएँ। त्यहाँदेखि त्यो भयो, त्यहाँबाट मैले लिएर सेक्युरिटी फुटम्याट, त्यहाँदेखि लिएर मिनी स्कुटी, त्यहाँदेखि लिएर अहिले यो भेहिकल डिसइन्फेक्टेन्ट बे, यो सामान आइपुगिरहेछ। र मेरो यस्तो खाले इनोभेसनहरू चाहिँ थुप्रो मात्रामा छ, जस्तै कतिवटा सोचमा पनि आइहाल्दैन है, अब त्यो बेसी मात्रामा भएको कारणले। अन्त इलेक्ट्रोनिक डस्टबिनहरू। अन्त मैले चाहिँ यो इनोभेसनहरूलाई चाहिँ बनाएर फेरि घरमै मात्रै राखिनँ। मैले चाहिँ यो इनोभेसनहरूलाई चाहिँ के गरेँ भन्दा चाहिँ स्कुलको एउटा स्टुडेन्टहरूलाई चाहिँ इन्करेज, इन्सपायर पार्नु लागि चाहिँ मैले चाहिँ वेस्ट सिक्किमको चाहिँ धेरैवटा सिनियर सेकेन्ड्री स्कुलतिर चाहिँ डेमोन्स्ट्रेसनहरू दिएँ स्टुडेन्टहरूको अगाडि। अन्त स्टुडेन्टहरू पनि इन्सपायर भयो है। अन्त मलाई त्यहाँबाट चाहिँ अझै हुनु थाल्यो कि मैले आफ्नो इनोभेसनलाई चाहिँ अझै अगाडि बढाउनु पर्ने रहेछ भनेर चाहिँ त्यो सोच आयो। अन्त अहिलेसम्म चाहिँ अब त्यही सोचमा चाहिँ म अघि बढिरहेको छु।
तपाईँको पेरेन्ट्स के गर्नुहुन्छ प्रोफेसनली?
मेरो प्यारेन्ट्स भनिसक्दा मेरो पापा चाहिँ यस्तो फार्मर गर्नुहुन्छ र मेरो पापा पनि एकदमै जस्तै ट्यालेन्टेड हुनुहुन्छ, जस्तै एउटा सानो सानो कुराहरूलाई चाहिँ कसरी बनाउनु पर्ने। अन्त मेरो पापाले पनि इन्करेज गर्नुहुन्छ है, एउटा बनाउँदाखेरि चाहिँ नयाँ कुरा बनाउनु भनेर चाहिँ मलाई सानोदेखि गाइड गर्नुहुन्थ्यो। अन्त म बनाउँथेँ, युट्युबमा जे छ त्योहरू बनाउँथेँ, तर मेरो पापाले चाहिँ इन्करेज गर्नुभयो कि नभएको कुराहरूलाई बना, जुन कुरा छैन त्यस्तो कुराहरूलाई बनाउनु भनेर त्यस्तो खाले एउटा गाइडहरू दिनु थाल्यो। अन्त त्यो गाइडहरूले गर्दा चाहिँ मेरो फादरको कारणले गर्दा चाहिँ मैले न्यू इनोभेसनतिर चाहिँ खोज्नु थालेँ।
कुनै च्यालेन्जेसहरू छ तपाईँले फेस गर्नुभयो लाइफमा?
च्यालेन्जेसहरू त त्यस्तो त थुप्रो नै आउँछ है। अब च्यालेन्जेसहरू त एभ्री अब सबलाई नै भइरहन्छ। मेरो च्यालेन्जेसहरू चाहिँ कस्तो टाइपले फेस भयो, अहिलेसम्म फेस भइरहेको छ है। र मेरो सानोदेखि चाहिँ च्यालेन्जेसहरू चाहिँ कसरी फेस भएर आएको छ भन्दाखेरि चाहिँ अब इनोभेसनहरू गर्दाखेरि अब फाइनेन्सियल प्रब्लम हुन्छ। अन्त त्यो फाइनेन्सियल प्रब्लमले गर्दा कतिवटा इनोभेसनहरू गर्नु सक्दैन है। र अब कतिजना स्टुडेन्टहरू पनि त्यही हुन्छ, एउटा फाइनेन्सको कारणले गर्दाखेरि चाहिँ आफ्नो पढाइहरूलाई ब्याक गरिदिन्छ। अन्त कति ठुल्ठुलो मान्छेहरू पनि है, ठुल्ठुलो प्रोजेक्टहरू गर्दाखेरि चाहिँ फाइनेन्सको कारणले गर्दा चाहिँ सक्सेस दिनु सक्दैन, उनीहरूले सक्सेस रिच गर्नु सक्दैन। अन्त मेरो पनि त्यस्तो खाले उयो च्यालेन्जेसहरू त आयो, तर मैले त्यो च्यालेन्जेसहरूलाई चाहिँ एउटा गेमको रूपमा एउटा एक्सेप्ट गरेर चाहिँ मैले अघि बढिबसेँ। मेरोमा फाइनेन्सको प्रब्लम धेरै आयो। अब जस्तै एउटा इनोभेसन गर्दाखेरि चाहिँ अब त्यसलाई बनाउनु पर्ने, त्यसको मेटेरियल्सहरू त किन्नु पर्यो। अन्त त्यो किन्ने अब जुन चाहिँ अब फाइनेन्सहरू चाहिँ मेरोमा हुनु नसक्दाखेरि चाहिँ मैले चाहिँ अब कस्तो खाले मेरो चाहिँ एउटा हार्ट टचेबल त्यस्तो टाइपको स्टोरीहरू छ। जस्तै मेरोमा चाहिँ कस्तो च्यालेन्जेस आयो भन्दा चाहिँ मैले अर्थक्वेक प्रिडिक्टरको एउटा मोडल बनाउँदाखेरि चाहिँ त्यसमा चाहिँ मेरो एकदमै लट्स अफ मनी अब इन्भेस्ट हुने भयो। अन्त त्यो प्रोजेक्टलाई चाहिँ म जसरी भए पनि अब सक्सेस दिन्छु भनेर चाहिँ मैले त्यो स्टेप लिएको थिएँ। अन्त मेरो चाहिँ के भयो, फाइनेन्स मैले घरमा पनि धेरैचोटि माग्नु खोजेँ, तर एकदमै त्यति बेसी अब दिनु नसक्दाखेरि चाहिँ मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ मेरो बाजेको जुन चाहिँ एउटा कार्डममको सिजन थियो त्यो टाइममा, त्यो कार्डममलाई चाहिँ अब एउटा डाइरेक्टली भन्नुपर्दाखेरि, सिन्सियरली भन्नुपर्दा चाहिँ, हजुर, नसोधिकन मैले त्यो चोरेर बेच्नु भयो।
नसोधिकन बेच्नुभयो, बेच्नुभयो।
अब चोरेर चाहिँ मैले बेचेँ। अन्त त्यो बेचेर चाहिँ अब आफ्टर त्यसमा चाहिँ मैले त्यो अर्थक्वेक प्रिडिक्टरको चाहिँ एउटा ग्रेट सक्सेस पाएँ।
अब फ्युचरमा कस्तो तपाईँले सोच्नु भएको छ है? यो भेहिकल डिसइन्फेक्टेन्ट बे बनाइसक्नुभयो होइन, अब फ्युचरमा कस्तो प्रोजेक्टहरूमा काम गर्ने इच्छा राख्नु भएको छ?
मेरो फ्युचर है, सबै मान्छेको एउटा फ्युचर नै हुन्छ, सबै मान्छेले फ्युचरै सोचेर अघि बढ्नु पऱ्यो। एमलेस कोही पनि हुँदैन, एम त हुनैपर्छ। अन्त मेरो पनि एम त एकदमै एउटा इनोभेटिभ एम छ। अब मेरो फर्दर चाहिँ के छ भन्दा चाहिँ अब सिक्किममा है, सिक्किममै बनिएको अब जुन चाहिँ मेरो थ्रुबाट जति पनि इनोभेसनहरू, जति पनि इन्भेन्ट हुन्छ, त्यो इनोभेसनहरूलाई चाहिँ म चाहिँ एउटा जति पनि सिक्किमको फार्मर्सहरूलाई युजफुल हुने एउटा इनोभेसनहरू गरेर चाहिँ त्यो चाहिँ एउटा सिक्किमकै फार्मर्सहरूलाई चाहिँ सेल गर्ने, मेरो प्रडक्ट चाहिँ सिक्किमकै पिपलहरूलाई सेल गर्ने, त्यस्तो खाले।
मेड इन सिक्किममा चाहिँ
हजुर, मेड इन सिक्किमको चाहिँ सिक्किममै बनिएको प्रडक्टहरूलाई चाहिँ अब फार्मर्सहरूलाई दिने त्यो सोचेको छु।
तपाईँको मेसेज केही छ यङ जेनेरेसनलाई?
मेरो म्यासेज यङ जेनेरेसनलाई म्यासेज त अलरेडी अब इम्पोर्टेन्ट नै हुन्छ है। सबै यङ अब जेनेरेसनकोहरू, अहिले कमिङ जेनेरेसनकोहरू जो ग्रो अप भइरहेको छ, अन्त कति अब हरेस खाने गर्छ है। अन्त म चाहिँ यही भन्न चाहन्छु कमिङ जेनेरेसनको युथहरूलाई चाहिँ हरेस नखानुहोस् होइन। तपाईँहरूले आफ्नो जुन काममा लागि पर्नुभएको छ त्यसलाई कन्टिन्यू गरिबस्नुहोस् है। आफूले आफूलाई डिस्करेज चाहिँ नठान्नुहोस्, आफूले आफूलाई इन्करेज चाहिँ बस्नुहोस् है। अन्त एउटा अब तपाईँले जुन काम सोच्नु भएको छ त्यसलाई है एउटा 100मा 100 एउटा कन्फिडेन्ट लिएर चाहिँ तपाईँहरूले सक्सेस दिने चाहिँ जति सक्दो चाहिँ ट्राई गर्नुहोस्। तपाईँहरूले एक दिन सक्सेस चाहिँ पाउनुहुन्छ। र आज पनि मैले पनि त्यस्तै भइरहेको छ है। मैले पनि धेरै कुराहरूको सक्सेसहरू मैले सोचेरै अघि बढिरहेको छु र सक्सेसहरू पनि पाइरहेको छु।
धेरै धेरै धन्यवाद अनि अल the best तपाईँलाई भविष्यको लागि।
Okay, thank you.
र उहाँ हुनुहुन्थ्यो यङ इनोभेटर विश्वहाङ सुब्बा, जसले भेहिकल डिसइन्फेक्टेन्ट बे बनाउनु भएको थियो अनि यो प्रोजेक्टलाई अहिले नेसनल इनोभेसन फाउन्डेसन इन्डियाले फन्डिङ पनि गरेको छ। र उहाँलाई तपाईँले बेस्ट विसेस अनि तपाईँको जति पनि मेसेजेसहरू पठाउन सक्नुहुनेछ। मेरो सहयोगी रोमन गुरुङको साथ निर्मल मगर, सिक्किम क्रोनिकलको लागि।